Subscribe and press the bell icon to never miss any update.
त्यो बेलामा ऊ टेम्पोभित्र थियो, म यता मोटरसाइकलबाट चढेर गइरहेको थिएँ। त्यो झलास एकचोटि थियो, त्यति हो होइन।
बाइकमै आइरहनु भएको थियो।
बाइकमा म प्यात्तै यस्तो होला, ऊ चाहिँ टेम्पोमा यस्तो होला। एकदम खुसी लाग्यो त्यो,
कस्तो टाइपको अलिकति थोरै।
यस्तो टाइपको कि। झरी पर्छ आँखामा कुन छाताले थेग्ने हो, हिउँ जम्छ छातीमा कुन आगोले सेक्ने हो। हाम्रो डेटिङ जाने भनेर थियो अलिअलि है।
थियो।
फेरि अब I love you भन्नुपर्छ, पर्दैन ल, त्यहाँबाट सुरु भयो। खबर गर्नु पऱ्यो भने नत्र त बाले मारिहाल्छ। खुट्टा ढोग्न आएको थियो, मैले खुट्टा ढोग्न दिइनँ, तिम्रो ठाउँ खुट्टामा होइन, तिम्रो ठाउँ यहाँ मेरो छातीमा हो भनेर पुरा होइन। आमा बिरामी, आमालाई क्यान्सर भयो भनेपछि त त्यहाँ त्यो बस्ने मन नै भएन क्या त्यहाँ। अमेरिका चाहिँ गइएछ बा, विकास भने के भन्ने कुरा चाहिँ देखियो क्या जिन्दगीमा।
त्यो चाहिँ
नत्र हेर यहाँ मात्र बसिरहे भए विकासको अन्दाज मात्र गर्नुपर्ने हुन्थ्यो, युट्युबमा हेर्नुपर्ने हुन्थ्यो। ज्वाइँभित्रमा त छोरी पनि थियो हाम्रो त फेरि।
हो।
हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ। ल है हाम्रो छोरा एकदम यमन एकदम ज्ञानी छ, अब यसले खाजा बनाएर ल्याउँछ हेर, अब चिया पकाएर ल्याउँछ हेर भन्ने, अनि गयो चिया पकाएर ल्यायो। अब आफै फेरि सबै भाँडा पनि माझ्छ फेरि भने सबै भाँडा माझ्यो। ढिस्काको सासु राम्री होइनन्, फल्नाको लोग्नेको 8वटा गर्लफ्रेन्ड, ढिस्काको छोरीको 9वटा बोयफ्रेन्ड, फल्नाको सालोले कति भात खाएको, ढिस्काको दिदीले के लुगा लाएको, फल्ना गायकले के गीत गाएको, ढिस्काको भाउजूले कति बच्चा पाएको। एक दिन मिसले होमवर्क दियो रिसले, एक दिन मिसले होमवर्क दियो रिसले, त्यो होमवर्क भाग थियो गुन्नै नसक्ने तिसले, घरमा ड्याडी मम्मी दुब्लो भयो तिर्नै नसक्ने फिसले।
Hello everybody, this is Suhana Thapa and you're watching Canada Nepal.
And this is Anmol KC. Canada Nepal. Like, share and subscribe.
नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यानाडा नेपाल हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। पक्कै भने तपाईँले एकदमै रुचाउनु भएको हास्य कलाकार हुनुहुन्छ यमन श्रेष्ठ र उहाँकी जीवनसाथी हुनुहुन्छ रिङ्कु बज्राचार्य श्रेष्ठ हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गर्छु क्यानाडा नेपाल.कममा स्वागत छ।
धन्यवाद, thank you very much.
धन्यवाद।
दाइ सन्चै आराम हुनुहुन्छ?
म ठिकै छु।
ओके, भाउजूलाई पनि सोधिहाल्छु, सन्चै हुन्छ?
सन्चै छु।
ओके, जाडो जाडो मौसम छ होइन, बाहिर पानी परिरहेछ, रुच्दै आउनु भएको छ। यो कष्ट दिएँ मैले, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
बाहिर होइन पानी, यहाँ भित्रभित्र पनि परिरहेको छ, बाहिर पानी
हजुर, रुच्दै आउनु भएको छ।
रमाइलो छ, पानी परेको मौसम। एउटा लेखनाथ पौडेलको कविता छ कि जुन बेला जे व्यवस्था त्यही छ राम्रो भने जस्तो।
हजुर, ओके। अब यो मौसमको कुरा आइहाल्यो होइन, सबभन्दा सुरुमा अब मौसमतिरै लाग्यौँ। तपाईँहरूलाई चाहिँ जाडो महिना मनपर्छ कि बढी गर्मी महिना मनपर्छ? यता भाउजूलाई सोधौँ, गर्मी मनपर्छ होइन?
गर्मी, गर्मी महिनामा।
किन रिजन पनि दिनुपर्ने हुन्छ है त,
अब रिजन भन्नुपर्दाखेरि अब गर्मी महिनामा चोइसेसहरू धेरै छ, जाडोमा चोइसेस छैन नि त।
किन पातलो कपडा लाउन पाइन्छ भनेर।
हो, चोइस धेरै हुन्छ गर्मीमा त। भित्र राम्रो लुगा लगाए पनि बाहिर ग्वाम्म लाउनुपर्छ, केही उ नै हुँदैन।
ओके, दाइलाई चाहिँ के मनपर्छ, गर्मी महिना कि जाडो महिना?
मलाई चाहिँ गर्मी महिना भएको बेलामा जाडो महिना मनपर्छ, जाडो महिना भएको बेलामा गर्मी महिना मनपर्छ।
यो दुइटामा एउटा रोज्नु पऱ्यो भने चाहिँ।
दुइटामा एउटा रुनु त्यही गर्मी महिनामा जाडो महिना मनपर्छ, जाडो महिनामा गर्मी महिना मनपर्छ। तर त्यही हो अघि भने जस्तो जुन बेला जे व्यवस्था त्यही छ राम्रो कि।
ओके, ल ठिक छ। त्यसो भए अब यो जाडोको मौसममा के के गर्नुहुन्छ तपाईँहरू, के के गर्न रुचाउनुहुन्छ?
जाडोको मौसममा अब ज्याकेट लाउन रुचाउँछु, स्वेटर लाउन रुचाउँछु होइन, बाक्लो बाक्लो लुगाहरू लाउन रुचाउँछु।
खानपानमा चाहिँ के खान रुचाउनुहुन्छ?
खानपानमा चाहिँ नि अब सुपहरू, तातो तातो चिजहरू, जस्तै हाम्रो यहाँ चाहिँ नि हामी मोमो खाने भन्छौँ होइन, भने जस्तो इन्डियातिर चाहिँ नि समोसा खाने भन्ने हुँदो रहेछ। अनि बाहिर विदेशतिर अमेरिका समेरिकातिर चाहिँ नि पिज्जा खाने, यो खाने यस्तो भन्ने हुँदो रहेछ।
ओके, भाउजूलाई चाहिँ के मनपर्छ जाडो महिनामा विशेष खानेकुरामा?
देशअनुसारको देश
विशेष भनेको अब हुन त मोमो नै हो होइन, मोमो सुपहरू हो, तर मोमो त अल टाइम फेभरेट नै हो नि सबैको।
होममेड चाहिँ?
होममेडै हो, होममेड। अब कहिले बाहिर त्यही त हो नि।
सबै खानेकुरा कसै न कसैको होममा मेड भएर हुन्छ, त्यही हिसाबले होममेडै हो।
ओके, आज दाजु भाउजूसँगै हुनुहुन्छ होइन। आज हामी विशेष त भन्नुपर्दा पारिवारिक कुराकानी गर्नेछौँ, तपाईँहरू बिचको रोमान्स, लभ होइन, के के छ आज सबै खोताल खुतुल पार्ने कोसिस म गर्नेछु। तपाईँहरूको लभ म्यारेज अलिकति थोरै हामी लभ प्रसङ्गतिर पनि लागौँ न, तपाईँहरूको अब हुन्छ नि लभ स्टोरी पनि सुनाउँ, हाम्रो दर्शकहरूलाई सुनाउँ।
लभ म्यारेज अमेरिकामा बस्थ्यौँ हामी, अनि अमेरिकामा चाहिँ अब विभिन्न प्रोग्रामहरू भइराखेको हुन्थ्यो। कार्यक्रमहरू हुँदाखेरि त्यही सिलसिलामा एकचोटि एउटा प्रोग्राममा भर्खर भर्खर गएको टाइम हो त्यो, दसैँको प्रोग्राममा चाहिँ नि होइन, एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा ऊ प्रोग्राम हेर्न आएको थियो। त्यो बेला चाहिँ म गिटारहरू बजाइरहेको थिएँ, गीतहरू गाइरहेको थिएँ त्यो स्टेजमा। अनि त्यो बेलामा हाम्रो त्यहाँ ऊ अडियन्स भएर हेर्न आइरहेको थियो।
ए हजुर, दर्शक हुनुहुन्थ्यो उहाँ चाहिँ,
त्यहाँ हाम्रो पहिलो भेट भएको। त्योभन्दा नि पहिलो भेट त जमानामा त्यो 20औँ वर्ष अगाडि होला सायद, त्यो 20-25 वर्ष अगाडि एकचोटि त्यो त्रिपुरेश्वरतिरबाट होइन, थाप्थलीबाट यता म फर्किरहेको थिएँ, माइतीघर जानलाई गइरहेको थिएँ। ऊ चाहिँ त्रिपुरेश्वरको त्यो लाइट छ नि, त्यो लाइटबाट यता रङशालातिरबाट उता अब घर जाँदै थियो ऊ। त्यो बेलामा ऊ टेम्पोभित्र थियो, म यता मोटरसाइकलबाट चढेर गइरहेको थिएँ। त्यो झल्यास एकचोटि थियो, त्यति हो होइन। अनि कति पछि बिहा भइसकेपछि पनि अनि कति पछि चाहिँ नि हामीले सम्झेको त्यो
थाहा पाउनु। ए हजुर,
सिन एकैचोटि सम्झ्यो।
त्यो हुन्छ नि एकचोटि देखेपछि मान्छेले बिर्सिने भन्छ, अनि तपाईँले फेरि त्यत्रो लामो ग्यापपछि होइन एकचोटि देखेको मान्छेलाई फेरि पछिबाट देख्दा चिन्नु भयो त? ठाउँमै आउनु कति कुरा
होइन। ठाउँमा त्यो बेलामा त्यो हामीले त्यो भेटेको भनेर थाहा नै छैन। पछि मैले तिमीलाई यसो बिहा भइसकेपछि है, कति पछि मैले तिमीलाई यस्तो त्रिपुरेश्वरमा यसो के अरे त्यो माइती घर के सरी के अरे थाप्थली, त्यहाँ मैले तिमीलाई देखेको हो भने हो भने
थाप्थलीको लाइटमा।
ए हजुरले नोटिस गर्नुभएको थियो?
ए पछि
त्यो बेलामा चाहिँ नोटिस गरेको थिएँ।
कस्तो अवस्था हुनुहुन्थ्यो दाइहरूले थोरै स्मरण गरौँ।
अब बाइकमै आइराख्नु भएको थियो,
बाइकमा म प्यात्तै यस्तो होला, ऊ चाहिँ टेम्पोमा यस्तो होला।
म पनि आफ्नो काम सकेर फर्केर आइरहेको थिएँ।
हजुर, ओके। तपाईँहरूको लभ परेको कति वर्षपछि तपाईँहरू विवाह बन्धनमा चाहिँ परिणत हुनुभयो?
कति भयो यो प्रश्न जान्छ हाम्रो रिङ्कु ब्रदर श्रेष्ठलाई,
3 वर्षपछि।
3 वर्षपछि चाहिँ विवाह परिणत भयो।
झन्डै 2 भने मैले।
तिन अलमोस्ट 3 नै हो,
ओके, अमेरिकामा तपाईँहरूको भनौँ न माया प्रेम बस्यो, देखादेखि भयो, पहिलो भेट अलिकति थोरै आज मौसमले च्यालेन्ज गरिरहेको छ होइन एकदमै।
धेरै नै नि आज त।
पहिलो भेट कहाँ कस्तो अवस्थामा भएको थियो अनि पहिलोचोटि भाउजूलाई देख्दाखेरि चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, के ड्रेस लाउनु भएको थियो?
पहिलो भेट त सबभन्दा पहिलो भेट त त्यही टेम्पोकै हो होइन, देख चाहिँ।
देख चाहिँ
तर पहिलो भेट चाहिँ खै कस्तो लुगा लगाएको थियो कुनै लुगा त यादै गरेन, उसलाई चाहिँ याद हुन्छ फेरि त्यस्तो कुराहरू।
के लुगा लाउनु भएको थियो दाइले चाहिँ,
यो प्रश्न जान्छ फेरि उहाँलाई,
कस्तो कलरको लाउनु भएको थियो?
होइन, उहाँले चाहिँ जिन्सको सर्ट लगाइराख्नु भएको थियो, जिन्सको सर्ट अनि अब जिन्स प्यान्टै भयो नि होइन, डिफ्रेन्ट कलर तर।
ओके, सबैभन्दा सुरुमा देख्दाखेरि के कुराले चाहिँ आकर्षण गरायो भाउजूको?
आफूलाई याद छैन
हुन्छ नि के के कुराले त पक्कै पनि मन छुको हुन्छ, आकर्षण गराएको हुन्छ होइन, तपाईँ चाहिँ के कुरामा मोहित हुनुभयो रिङ्कु भाउजूको?
खै के कुरामा भइ चाहिँ थाहा भएन, त्यो त्यसै त्यो त्यस्तो हुँदो रहेछ। अब अहिले भनौँ न म कति वर्ष थिएँ, 24, 25, 26 वर्षको होला त्यो बेलामा। अनि अब अलि अब अहिलेको हिसाबले हेर्नु भने त त्यो बेलामा अलि अल्लारे अल्लारे नै हुन्छ नि त। अनि यसो भन्छ कि जस्तै लभ सब गर्ने पनि एउटा टाइम हुँदो रहेछ कि यो अल्लारे अल्लारे टाइममै लभ गर्नुपर्छ। यो पछि लभ गरेर पछि बिहा गर्छु भन्यो भने चाहिँ अनि बिहा हुने टाइम मान्छेलाई कति गाह्रो भएर देखिन्छ नि त। किनभने कस्तो हुँदो रहेछ भने जति उमेर छिप्पिँदै गयो, जति उमेर आफू मेच्योर हुँदै गयो, त्यति चाहिँ नि आफ्नो जीवनसाथी पनि यस्तो यस्तो कुरामा परिपक्वता होस्, यस्तो राम्रो होस्, उस्तो राम्रो होस् भनेर त्यो बढी खोज एक्सपेक्टेसन बढी हुन्छ। मान्छे त सबै सबै कुरामा सक्षम हुँदैन। अनि त्यो अल्लारे टाइममा गरेको लभमा चाहिँ अब त्यो सक्षम भए पनि हुन्छ नभए पनि हुन्छ, फरक पर्दैन नि त।
ए भनेपछि तपाईँले यस्तो कुराहरूको केही अब हुन्छ नि चासै राख्नु भएन जस्तो भइले हुन्छ भनेर
मैले त्यस्तो गरेन, मैले चाहिँ नि अब मान्छे यसो हेऱ्यो मन पऱ्यो राम्रो राम्रो,
अनुहारमा झटरो हानेकै हो त?
अनि उज्यालै थियो।
हजुर। ओके, भाउजूलाई चाहिँ के लाग्छ त? अल्लारे बेलामा भन्नुभयो दाइले चाहिँ होइन, तपाईँ चाहिँ कस्तो बेला भन्नुहुन्थ्यो?
उस्तै त हो नि,
म अल्लारे ऊ अल्लारी।
उस्तै उस्तै हो नि।
पैसामा भन्ने गीत याद आइरहेछ क्या।
होइन, त्यस्तो त होइन, मतलब उस्तै उस्तै त हो नि उमेर होइन। कलेज पढ्थेँ अनि के हो त्यो जस्ट नर्मल नै भइरहेको थियो। अनि आउने
कस्तो हुनुहुन्थ्यो उहाँ अल्लारे उमेरमा, कस्तो स्वभावको हुनुहुन्थ्यो, कसरी हाइफाई उहाँको लगाइ खुवाइ हिँडाइ कस्तो थियो?
त्यस्तो छैन, सिम्पलै सिम्पलै हुनुहुन्थ्यो। त्यस्तो हाइफाई के पनि छैन।
तपाईँलाई चाहिँ के कुराले आकर्षण गर्यो त दाइको?
भन्नुपर्दा अब उहाँले केयरिङहरू गर्ने होइन, जस्तो त्यो स्टाइल, अब गीत सित गाउने होइन, अब
गीत गाएर फकाउनु त भयो होइन नि, हो कि क्या हो?
गीत गाएर त खै
गीत गाएर फकाएको त होइन, तर गीत सित गाउने त्यो अब मलाई अब गीत त गाउन आउने त होइन, तैपनि त्यो म्युजिकमा अब हुन त सबैलाई म्युजिकमा इन्ट्रेस्टै हुन्छ होइन। अब मलाई चाहिँ सुन्ने त्यस्तो चाहिँ मन पराउँछु।
सुन्न चाहिँ मन पराउनुहुन्छ। ओके दाइ, कसरी प्रपोज राख्नु भएको थियो, त्यो एक्सपिरियन्स त्यो अनुभव पनि सेयर गरौँ।
अनुभव अब खास अब हाम्रो भनौँ न एकचोटि त अनि प्रोग्राममा चाहिँ नि उसले त्यो जुन त्यो फर्स्टमा हाम्रो भेट भयो, त्यसपछि 6 महिनासम्म भेट भएन।
ए हजुर,
कहाँ बस्छौ तिमी भनेर सोधेको, म सेन्ट्रल लेनमा बस्छु भन्यो। सेन्ट्रल लेन भने कहाँ कहाँ, अब त्यो अमेरिकामा टेक्सासमा बस्थ्यौँ हामी, सेन्ट्रल लेन कहाँ कहाँ होइन थाहा भएन। अनि पछि अनि कति पछि अनि दसैँको प्रोग्राम थियो क्या, दसैँको प्रोग्राममा चाहिँ नि रिहर्सल गर्नलाई चाहिँ सबै मौका आइरहेको थियो। अनि त्यो क्रममा ऊ पनि ठ्याक्क आयो क्या, ठ्याक्क आइपुग्यो। आएपछि अनि गीत गाउन आएर रहेछ। अनि त्यसपछि गीत गाउन आएको थियो, ट्राई गरेँ उसको गीत, जोस गीत गाउँछ भनेर आएर रहेछ।
उहाँ पनि गीत गाउनु आउनु भएको
अनि त्यो बेलामा अनि गीत गायो, मैले बजाइराखेको थिएँ। अनि ए राम्रो छ ल, एकदम राम्रो छ भनेर अलिअलि सुर सुर नमिले पनि एकदम मिलाएछ, एकदम राम्रो छ भनेर टाकटुक गरेर अनि त्यसपछि त हाम्रो भेटघाट भइराख्यो।
नमिले पनि
रिहर्सलको क्रममा धेरै राम्रो भेटघाट भयो।
भन्नुभयो तपाईँले। अब सुरुमा एकचोटि भेटघाट भयो, बोलचाल भयो, त्यसपछि 6 महिना ग्यापपछि चाहिँ भेट भयो तपाईँहरूको प्रोग्रामको सिलसिलामा होइन? त्यो बिचमा चाहिँ तपाईँ कति खोज्ने कोसिस गर्नु भएन उहाँलाई, हेर्ने खोज्ने?
खोजी अब त्यो अहिले जस्तो त्यो बेलामा फेसबुक थिएन, नत्र अहिले फेसबुकमा हेरिन्थ्यो, खोजिन्थ्यो होला। अब त्यो बेलामा त्यस्तो केही पनि थिएन, ट्राई गरे पनि त्यो नमिल्ने, कसरी मिल्ने, त्यो चान्सै थिएन।
खोज्ने गर्नु भएन त्यो टाइममा?
खोजे पनि कस्तो भयो भने अब ऊ बालाजुमा बस्ने, म महाराजगञ्जतिर खोजेर कहाँ हुन्छ र भएन, कहाँ कहाँ के ठाउँै ठुलो।
कहिले भेटौँला कहिले देखौँला एक किसिमको हुन्छ नि तर्फबाट आफूले माया गरेको, आफूले होइन मन पराएको मान्छेलाई त त्यस्तो भएन।
त्यस्तो थियो, त्यस्तो भएको थियो, तर मैले भेट्न सकिनँ, सम्भवै भएन, असम्भवै।
त्यसपछि दोस्रो भेटमा चाहिँ उहाँलाई देख्दाखेरि चाहिँ कस्तो फिल भएको थियो हजुरलाई?
एकदम खुसी लाग्यो त्यो,
कस्तो टाइपको अलिकति थोरै?
यस्तो टाइपको कि होइन, खुसी धेरै
ओके, यस सन्दर्भमा एउटा मिठो गीत गाइदिनुहुन्छ दाइले?
गीत।
धेरै गीत गाउनुभएको छ तपाईँले होइन, अलिकति फनी टाइपको, आज चाहिँ रोमान्टिक टाइपको गीत भाउजूको लागि।
ओहो
मौसमले च्यालेन्ज गरेको छ क्या।
बाफ्रे, हेत्तेरी के गीत गाउने होला र?
भाउजूबाट डिमान्ड, ल भाउजू कुन गीत गाइदिनुहुन्छ दाइले?
मेरो भन जुन गीत गाए पनि हुन्छ।
हो र, के गीत गाउनु त, कस्तो कन्फ्युज भयो नि त गीत गाउने।
आज धेरै गीत सोचेर आउनु भयो।
धेरै।
मलाई चाहिँ बच्चा बेलामा भन्दा नि मलाई पहिला पहिला चाहिँ कस्तो लाग्थ्यो भने गीतहरू मलाई मनपर्ने चाहिँ यस्तो लभ सङहरू नै मनपर्ने, खास आफूलाई पनि त्यस्तै बनाउनु मन लाग्ने। अनि तर लभ सङहरू बनाउँदाखेरि घरमा सुनाउन अप्ठ्यारो लाग्ने क्या, लाज लागे जस्तो हुने, त्यस्तो हुन्थ्यो।
ए हजुर,
अनि त्यो भएर पनि अनि मैले पछि चाहिँ नि यस्तो रमाइलो रमाइलो गीततिर म लागेको, अनि त्यसो भएको।
कमेडी विधामा लाग्नुभयो। ओके, आज पानी पनि परिरहेछ बाहिर, झरी परिरहेछ होइन। नवीन कि भट्टराईको गीत याद आइरहेछ मलाई चक्दिनको, ए झरी, यो गीत गाउनुहुन्छ? मैले दिएँ तपाईँलाई टाइटल एउटा,
ए त्यो झरी पर्छ आँखामा कुन छाताले थेग्ने हो, हिउँ जम्छ छातीमा कुन आगोले सेक्ने हो, झरी पर्छ आँखामा भन्ने एउटा गीत बनाएको थिएँ मैले जमानामा अमेरिकामा बस्दाखेरि।
छातै उडेर आउँछ होइन? ए बनाउनु भएको थियो।
अमेरिकामा
ओके, गाइदिनु त अलिक मिठो।
झरी पर्छ आँखामा कुन छाताले थेग्ने हो, हिउँ जम्छ छातीमा कुन आगोले सेक्ने हो, झरी पर्छ आँखामा कुन छाताले थेग्ने हो, हिउँ जम्छ छातीमा कुन आगोले सेक्ने हो। यस्तो एउटा गीत छ कि मैले बिर्सेँ।
आज ठ्याक्कै मिल्दोजुल्दो है। आजको वेदर पनि त्यस्तै झरी परिरहेछ, छातामा पनि आउनु भएको थियो कि दाइ र भाउजू गाडी परे पार्किङ गरेर।
छाता पनि एउटा ठुलो छाता,
कुन खालको छाता भनिदिनु न, छाता चाहिँ कुन खालको छाता थियो? अलिक ठुलै थियो के अरे?
जम्बो जम्बो
जम्बो खालि कालो अनि त्यो एकदम ठुलो के सब
जम्बो छाता, माथि टुपी भएको।
माथि टुप्पी भएको, दुईजनाको एउटै टुप्पी
हजुर
एउटा
थियो, बुढाबुढी छाता।
ठुलो छाता भन्छ क्या, जस्तो दुईजना चाहिँ मजाले हटाउँछ। ओके, जिन्दगानी कस्तो चल्दैछ अहिले? अब वैवाहिक जीवनमा बाँधेको त आज कति कति वर्ष लाग्यो?
17 वर्ष भइसक्यो।
17 वर्ष पार गरिसक्यो। 17 वर्ष त पार गरिसक्यो। त्यो बिचमा माया झन्झन गाडा झन्झन के भन्छ नि, त्यस्तो के छ हजुरहरूको चाहिँ?
रमाइलोसँग बितिरहेछ, राम्रै बढ्दैछ, जति जति बुढाबुढी भयो त्यति त्यति मायाप्रीति बढाएछ।
बढा बढी छ एकदम हाम्रो।
त्यही त अघि हामी लभ प्रसङ्गमा थियौँ, कसले कसलाई फर्स्टमा प्रपोज गर्यो भन्ने कुरामा त्यहाँ थियौँ। अलिकति मैले छिटो फरवर्ड गरेँ जस्तो लाग्यो।
यो जिन्दगी यस्तै हो क्या, जस्तै सुरु सुरुमा कस्तो हुन्छ भने पहिला चाहिँ नि बिहा गर्न साथैको जिन्दगी रमाइलो भइरहेको हुन्छ, अनि त्यसपछि एकअर्कालाई बढी बुझिँदै आइन्छ, अनि बानी व्यवहार पनि बुझिँदै आइन्छ।
बानी पनि
सबै राम्रो बानी पनि हुँदैन कसैको पनि, कुनै कुनै बानीहरू यताउता हुन्छ। अनि त्यसपछि एकले अर्कालाई एक्सेप्ट, अनि त्यो सुरुमा चाहिँ नि अनि अलिअलि बानी सानी अलि एकअर्काको बानी बुझ्न थालेपछि अलिअलि सानसानो कुरामा अलिअलि खटपट भइहाल्छ। अनि पछि एउटा यस्तो सिचुएसन पनि आउँदो रहेछ। त्यसपछि अब यस्तै हो, हामीले किनभने एकले अर्कालाई एक्सेप्ट गर्दै जानुपर्छ होइन, हामी चाहिँ नि सबैमा हुने जिन्दगीमा यस्तै नै हुन्छ जस्तो लाग्छ मलाई। अनि पछि फेरि हामी एक्सेप्ट गर्दै जानुपर्छ भनेर अनि फेरि एक्सेप्ट गर्दै गइन्छ।
त्यो जिन्दगी रमाइलो चलिरहेछ।
यसरी चाहिँ यसरी नै होला जिन्दगी सबैको चल्ने, हाम्रो पनि यस्तै छ।
त्यस्तै छ।
ओके, तपाईँहरूको अब प्रेममा रहँदाखेरि कहिलेकाहीँ घुम्न जाने, डेटिङ जाने त्यस्तो भयो कि भएन बिचमा?
हाम्रो डेटिङ जाने भनेर थियो अलिअलि है।
के हो होइन, यस्तो छ, बाहिर बाहिर नै भयो हामी होइन।
कहाँ जानुभएको थियो?
बाहिर भएपछि कस्तो हुन्छ नि, स्कुल कलेजहरू हुन्थ्यो अनि कामहरू हुन्थ्यो, विद्यार्थी जीवन।
विद्यार्थी जीवन थियो,
अब त्यो सबै म्यानेज गर्दाखेरि त्यस्तो यहाँ जति यहाँ चार्मिङ हुन्छ नि डेटिङको, त्यस्तो चाहिँ भएन, तर भएको चाहिँ थियो।
अनि पछि सोद्धाखेरि उसले के भन्छ भने यसो मोटरसाइकलमा राखेर बसाएर राखेर यसो मान्छेहरू जान्छ नि त होइन, साथीभाइहरू गएको देखिन्छ, मलाई पनि लिएर गयो भने हुन्थ्यो भने जस्तो सोचिरहेको हुन्छ।
जान्छ नि यहाँ, हुन्थ्यो नि भने
अब अमेरिकामा
गुनासो चाहिँ गर्नु
अमेरिकामा
कहाँ
गाडी गाडी
अब बाइक चलाउनै त्यही नै हुँदैन होइन, त्यही हो।
उसको चाहिँ त्यो सोख चाहिँ पछि नेपाल फर्केपछि
पछि नेपाल फर्केपछि रहर पुरा गरिदिनु होला नि त।
स्टुडेन्टमा कति कति दुईजना बेटा।
त्यसो भए त कति हिँड्ने बाइकमा है दुवै हातै। ओके, सबभन्दा सुरुमा कसले प्रपोज गर्नुभएको थियो? दाइले पनि गर्नुभएको थियो?
सबभन्दा पहिला मैले नै प्रपोज गरेँ। मैले प्रपोज कस्तो भने अब जस्तै ए भनौँ न ए I love you भनेर होइन, जस्तै I love you त्यस्तो होइन, I love you भन्छ नि मान्छेले नि प्रपोज गर्दाखेरि, हाम्रो चाहिँ त्यस्तो होइन।
कसरी गर्नुभएको थियो? घुँडा टेकेर रोज दिएर कस्तो?
अब एकदम भेटघाट भइसक्यो एकदम होइन, भनौँ न एकदम नजिक परिचय एकदमै हामी क्लोज भइसकेपछि चाहिँ नि अब त्यो I love you भन्नु पनि जरुरी नै भएन क्या। अनि अब मैले I love you तिमीलाई भन्नु पर्छ भनेर भने पर्दैन भने तिमीहरू
सिचुएसन सिन होइन, त्यस्तो माहौल नै त्यस्तो बन्दै गयो हाम्रो होइन।
भन्न जरुरी नै भएन। तै पनि अब
त्यो पनि मनको कुरा खुलाउनुपर्छ। अब जतिसुकै नजिक भए पनि होइन, एउटा हुन्छ नि त्यो एउटा शब्द एउटा भाव चाहिँ राख्नुपर्छ भनेर भन्छ नि त, मनको लड्डु फुटाउनुपर्छ भनेर, त्यस्तो भएन?
होइन त्यस्तो होइन भनियो, धेरैचोटि भनिन्छ नि भन्न चाहिँ नि होइन।
I love you भन्दै भन्नु भएन भाउजूलाई?
तर अब तर त्यो सुरुमा चाहिँ नि त्यो भन्नुपर्छ त, अब फेरि अब I love you भन्नुपर्छ पर्दैन ल, त्यहाँबाट सुरु भयो।
याद नभएको। त्यसपछि विवाह गर्नुभयो
विवाह भयो। विवाह पनि हाम्रो त पुरा एकदम अब अमेरिकामा गरेको, तर हाम्रो पुरोहित चाहिँ नि इन्डियन पुरोहित हुनुहुन्थ्यो।
अमेरिकामा गर्नुभयो।
जसरी अमिताभ बच्चनले बिहा गरे होला, हाम्रो बिहा त्यसरी नै भयो, पुरा इन्डियन स्टाइलमा
त्यसरी भनेपछि हाम्रो यता नेपालमा चाहिँ हिन्दू धर्मावलम्बीले गर्ने अनुसारको चाहिँ भएन।
होइन, हिन्दू धर्म अनुसारै भयो।
होइन, त्यही हो, त्यो इन्डियन ऊ नै हो, तर पुरोहित चाहिँ इन्डियन बन्नुभयो, किनभने त्यो बेलामा अब त्यो नेपाली बाजेहरूको पनि थोरै पनि हुनुहुन्थ्यो, अनि त्यहीबाट।
इन्डियन बाजे इन्डियन हुनुहुन्थ्यो भने थोरै थियो नि त त्यहाँ।
अनि तर एउटा रमाइलो चाहिँ हिन्दी अब हुन त सबै त्यो देखाउँछ नि फिल्महरूमा,
भनेपछि हिन्दीमा
रमाइलो चाहिँ के भयो भने जस्तै नेपालमा मैले धेरै बिहामा पण्डितहरूले पढ्दाखेरि चाहिँ नि त्यो मन्त्र पढिराखेको हुन्छ नि होइन, पाठहरू पढिरहनुहुन्छ, तर बुझ्दैनौँ नि त, बुझि के भने संस्कृतमा हुन्छ।
संस्कृतमा हो।
तर अमेरिकामा चाहिँ नि त्यो हाम्रो जसले बिहा गरिदिनु भएको पण्डितले चाहिँ त्यो संस्कृतमा पढ्नुहुन्थ्यो, अनि उल्था गरेर हामीलाई इङ्ग्लिसमा बुझाइदिनुहुन्थ्यो।
अनि इङ्ग्लिसमा चाहिँ बुझाउनु भएको थियो।
अनि प्रत्येक चिजहरू हामी उहाँले त्यसै पढ्नु हुँदैन थियो क्या, त्यो सबै बुझाइदिनुहुन्थ्यो। अनि हामी सबै बुझ्ने ए यस्तो रहेछ उस्तो रहेछ भनेर हामीले बुझेर
कमिटमेन्ट्सहरू बिहापछिको।
त्यसरी बुझेर जाँदाखेरि प्रक्रिया अलि लामो भएन?
त्यस्तो त भएन नि त, रमाइलो के अब बिहापछि यस्तो कमी रमाइलो रहेछ यस।
रमाइलो भयो। त्यो सबै बुझ्दाखेरि रमाइलो चाहिँ एकदमै।
ए, विवाह गर्दैछु भनेर घरमा चाहिँ खबर दिनुभयो कि दिनु भएन?
त्यही भएर त हामी यत्रो क्लोज।
घरमा चाहिँ खबर दिनुभयो कि भएन?
ल खबर गर्नु पऱ्यो भने नत्र त बाले मारिहाल्छ होइन।
ल सबै
हजुर को को आउनु भएको थियो विवाहमा? कसलाई बोलाउनु भएको थियो? अब नेपालमा चाहिँ सबैजना त आउन सक्नु भएन होला।
मेरो बुवा मम्मी हुनुहुन्थ्यो, अनि उसको बुवा मम्मी चाहिँ हुनुहुन्थेन, आउनु भएको थिएन, आउनु पाउनु भएन भनौँ न।
आउनु पाउनु भएन।
ए, भनेपछि उहाँ बाहिर उतै हुनुहुन्थ्यो।
मेरो एकजना बहिनी मात्र हुनुहुन्थ्यो, बहिनी चाहिँ थियो त्यो बेलामा।
बहिनी थियो,
बहिनी भनेको कजन चाहिँ।
रुनु भयो कि भएन?
ऊ रोएको थियो, रोएको थियो, रोएको थियो।
रुनु भएको
उहाँ कहाँनिर के बेलामा कन्यादान गर्ने बेलामा यस्तो टाइममा एउटा मोमेन्टमा चाहिँ ऊ रोएको थियो, रोएको थियो।
के कुराले मन छोयो त भाउजू?
रोएर अनि
होइन यस्तो भयो बिहा जस्तो कुरा होइन, अब आफ्नो बुवा मम्मी आउनु नपाउनु भएको, अनि त्यो परिवार बहिनीहरू सबैजना सम्झेर होइन, त्यस्तो हुन्छ नि एउटा त्यस्तो त्यो कुराले चाहिँ एकदम गाह्रो भएको थियो।
रड्दै गर्नुभएको थियो। अब विवाहपछि चाहिँ कतिको सहज भयो, कतिको तपाईँले विवाह अगाडि पाउनु भएको यमन श्रेष्ठ, विवाहपछि पाएको यमन श्रेष्ठ बुढा होइन, के फरक पाउनुभयो?
अनि केही फरक छैन, सेमै हो।
सेम अहिले पनि
अलिअलि छिपिँदै छिपिँदै गएको छु।
त्यो अब त्यही उमेर मात्र अब अलि छिपिँदै गयो होला, तर बानी बेहोरा त्यसोमा यस्तो हुन्छ नि त, गर्लफ्रेन्ड हुँदाखेरि एकदम इम्प्रेस पार्नलाई चाहिँ एकदम राम्रो बन्यो, अनि पछि त्यस्तो चाहिँ देखिन्छ जे छ त्यही
इम्प्रेसन पार्न
बिहेको बेलामा उसले मलाई अब त्यो हाम्रो हिन्दू चलन अनुसार खुट्टा ढोग्ने त्यस्तो चलन छ नि त, खुट्टा ढोग्न आएको थियो, मैले खुट्टा ढोग्न दिइनँ, तिम्रो ठाउँ खुट्टामा होइन, तिम्रो ठाउँ यहाँ मेरो छातीमा हो भनेर पुरा होइन।
पहिलादेखि।
फिल्मी स्टाइलमा
हिन्दी त्यो चाहिँ फिल्मी स्टाइल जस्तै भएको थियो, तर मनको कुरा भनेको हो। तर अब त्यहाँ चाहिँ
तपाईँलाई लागेन त्यो दाइले यसो भनिरहँदाखेरि कुन फिल्मको हिरोले डाइलग दिएको जस्तो टाइपको फिल भएको थियो?
हाम्रै फिल्मको डायलग जिन्दगीको।
जिन्दगीको फिल्मको डायलग झन् मन चाहिँ छोयो, किनभने सबै देखिरहेको हुन्छ नि। तर अहिले चाहिँ अब अहिलेको सिनमा अब कसैको बिहामा त्यसो देख्दाखेरि यस्तो पनि हुँदो रहेछ है भनेर भने जस्तो चाहिँ फिल हुने के, नगरिदिँदा पनि के फरक पर्छ र त्यो भने जस्तो होइन, त्यस्तो चाहिँ फिल हुन्छ।
ओके, विवाह गरिसकेपछि तपाईँहरू हनीमुन मनाउने प्लानिङहरू चाहिँ के कस्तो थियो र जानुभयो कि भएन?
अमेरिकाको लाइफ यति बिजी हुन्थ्यो कि हनीमुन न सनीमुन। अब
कामुन
एक त अब नेपालबाट बाहिर गएकै त्यही हनीमुन जस्तो भइसक्यो पुरै होइन।
हजुर, त्यो पनि स्पेसल ठाउँमा घुम्न जाने, टाइम स्पेन्ड गर्ने भन्ने
हामी गयौँ, हामी कता कता गयौँ चाहिँ थाहा भएन, कता कता गयौँ,
गएको थियो हामी त्यो बेलामा हामी टेक्सस बसेको थियौँ, हामी डिसीतिर आएर घुम्न गयौँ।
ती वरपरै डिसिसिसी घुम्नु भएको थियो।
अनि त्यहीँभित्र पनि अब टेक्सस भने ठुलो हुन्छ होइन, त्यहाँ घुम्न जाने अब जस गयौँ हामी। तर एकदम मान्छेहरू हुन्छ नि स्विजरल्यान्ड जाने यसो त्यस्तो चाहिँ गएनौँ, तर त्यही नै आफ्नो अब रमाइलो जे चिज पनि रमाइलो राम्रो हुने हो केही समय त्यो भन्नु।
रमाइलोको लागि जानुभयो कि समयको लागि टाइम स्पेन्ड गर्न? त्यो समयमा एकअर्कालाई चाहिँ कतिको बुझिसक्नु भएको थियो हजुरहरूले?
अब यो खास भन्दाखेरि बुझिसकेको नै हुन्थ्यो कि
अगाडि अलरेडी बुझ्यो कि
त्यही त, लभ म्यारेजमा त धेरै पहिला नै बुझिसकेको हुन्थ्यो नि त। अनि
पहिल्यै पढिसकेको थियो।
3 वर्षदेखि बुझाउँथेँ।
त्यो हुन्छ अनि, तर रमाइलो भएको थियो, रमाइलो अहिले सम्झिँदा रमाइलो लाग्छ।
ओके, तपाईँले विवाह गरिसकेपछि कतिको सेटिस्फ्याक्सन हुनुभयो आफ्नो श्रीमतीसँग? मैले आहा खोजेको जस्तै श्रीमती पाएँ, केयरिङ लभिङ भन्ने टाइपको।
मैले त अब जस्तै पहिला पहिला भन्दा पनि बरु अहिले म एकदम धेरै खुसी छु कि हिजो आज। पहिला पनि खुसी छु त्यस्तो भन्नु खोजेको होइन। अहिले किन खुसी छु भने मैले चाहिँ एकदम राइट मान्छे मैले छानेको छु जस्तो लाग्छ। किनभने मलाई भनौँ न अब अमेरिकाबाट म यहाँ नेपाल फर्किने मेरो आउनुपर्ने थियो मलाई, मम्मी बिरामी, ड्याडी बिरामी भएपछि। अनि त्यसमा चाहिँ उसले जाउँ भन्दाखेरि उसले नाइ पनि भन्न सक्थ्यो नि त। उसले म आउँदिनँ, म अस्ति मात्र जाउँ, म त जान्न, म त यहीँ बस्छु भनिदिएको भए त मलाई छटपट हुन्थ्यो, न त्यता छोडेर आउने न यता आउने, अलमल हुन्थ्यो। उसले चाहिँ नि त्यो चिजलाई चाहिँ सहज रूपमा अथवा भनौँ न हाम्रो परिवार भनेको फर्स्ट हो, फ्यामिली नै, फ्यामिली कम्स फर्स्ट भनेर नै उसले डिसिसन गरेर अझ मभन्दा पहिला उही आएको नेपालमा। आएपछि ऊ आएको 6 महिनापछि मात्र म आएको।
ए, किन त्यस्तो प्रक्रिया नमिलेर के
होइन, कस्तो भने अब त्यत्रो वर्ष बसिराखेको छ, अनि म फेरि त्यहाँ पढि पनि राखेको थिएँ, अनि सबै कुरा सट्ट छोडेर आउँदाखेरि अप्ठ्यारो थियो कि।
होइन त्यो पनि हो। अनि अर्को कुरा मम्मीलाई सन्चो थिएन नि त त्यो बेलामा, मम्मीलाई सन्चो थिएन। अनि के कसो हो, फेरि यतै अमेरिकामै ल्याएर ट्रिटमेन्ट गर्नुपर्ने हो कि त्यस्तो पनि सिन थियो।
रेखदेख गर्ने मान्छे?
त्यो केही थाहा थिएन क्या, अन्यलमा झ्याम्मै आएको भएको भएर अनि उहाँ चाहिँ पछि आउनुभएको।
हजुर, दाइले भने जस्तो साँच्चै रिङ्कु भाउजू जस्तो अहिले चाहिँ पाउन एकदमै गाह्रो छ होइन? जस्तो उहाँको स्वभाव, उहाँको के भन्ने बानी बेहोरा होइन, अब सबैजना सुख सुविधा खोज्दै जान्छ नि त होइन ठाउँमा। अमेरिका जस्तो ठाउँमा विगतको लामो समयसम्म बस्नु, तपाईँले कति वर्ष बिताउनु भयो त्यहाँ?
13
13 वर्ष।
13 वर्ष।
दुईजना गएर त 26 हुन्छ।
हजुर, त्यत्रो लामो वर्ष बसेर त्यहाँको सुख सुविधा सबै छोडेर तपाईँहरू नेपाल आउनुभयो, आमा आउने सबभन्दा ठुलो कुरा हो भनेर होइन? साँच्चीकै बुवा मम्मी नै सबभन्दा ठुलो कुरा हो भनेर आउनुभयो कि अथवा होइन आफ्नै स्वदेशमा गएर के गरौँ भन्ने हिसाबले आउनुभएको?
होइन, हामी त अब आमा बिरामी, आमालाई क्यान्सर भयो भनेपछि त त्यहाँ त्यो बस्ने मन नै भएन क्या त्यहाँ, सबभन्दा त्यो सोच्नै सकेन, अनि सिधै यतै नै आएको हामी।
कतिको तर्पाहट भएको थियो त्यति बेला, जति बेला अब आउँछु भन्ने बित्तिकै पनि आउन पाइँदैन नि त होइन, आफ्नो ठाउँदेखि पर भइसकेपछि त त्यति बेला चाहिँ आमालाई देख्न नपाउँदा कतिको तर्पाहट भयो?
होइन, त्यो बेलामा एकचोटि म ब्याङ्कक गएको थिएँ पहिला, थाइल्यान्ड आएको थिएँ, थाइल्यान्डमा आएर त्यहाँ भेटेर सबै कुरा मिलाएर अनि म गएको थिएँ, अनि ऊ यता आएको थिएँ। त्यस्तो भएर
ट्रिटमेन्टको प्रोसेस ब्याङ्ककमा भएको थियो, भेट त भएकै थियो नि होइन, इन बिट्विन त्यो बिचमा चाहिँ भेट भएको थियो मम्मीसँग।
खालि आउनु मात्र नमिल्दाखेरि,
आउनु मात्र सिधै झ्याम्मै आउनु मात्र नपाएको।
तर आउनु चाहिँ आएँ,
आएँ।
हजुर, ओके, अब लामै समय बस्नुभयो अमेरिका। अमेरिका त्यति लामो समय बसिसकेपछि नेपालमा आएर फेरि बस्दाखेरि चाहिँ हुन्छ नि यहाँको धुलो मैलो जामसाम यस्तो कुराहरूले चाहिँ
बस्ने मात्र गरेन। होइन, अमेरिकामा लामो समय बस्नुभयो भन्नुभयो होइन, त्यहाँ बसी मात्र रहेको थिएनौँ हामी, कहिले उठ्थ्यौँ पनि, कहिले बस्थ्यौँ, कहिले सुत्थ्यौँ, कहिले काममा जान्थ्यौँ, बसिरहनु त बरु अहिले यहाँ बसिरहेको छ हामी होइन।
काम पनि।
अहिले चाहिँ बसिरहेको छु, न्यानो पनि भइरहेछ अहिले त।
हजुर, मैले त्यस्तो भन्न खोजेको होइन नि त, मतलब बस्नुभयो त्यहाँनिर, त्यहाँको रहन सहनमा भन्न खोजेको खासमा।
नेपाल आएपछि त्यहाँको वातावरण यता र उताको वातावरणले केही फरक पार्यो कि पारेन?
मलाई चाहिँ कस्तो लाग्छ भने अब सुरु सुरुमा आउँदाखेरि अब नेपाल त्यहाँबाट बसी सफा ठाउँमा बसेर फोहोर ठाउँमा आउँदाखेरि कस्तो जब पनि फोहोर जस्तो लाग्ने, के नमिलाएको त्यस्तो नै हुन्थ्यो। तर के लाग्छ भने जस्तै जतिसुकै 5 स्टार होटलमा बसे पनि, जतिसुकै 5 स्टार होटलमा जाउँ, अमेरिकाको अथवा जहाँसुकैको भनौँ न, युरोपको कुनै 5 स्टार होटलमा बस्नु र आफ्नो घरमा आएर लथालिङ्ग यता पनि लुगा छरेको उता पनि लुगा छरेको, हिँड्दाखेरि पनि यसरी हिँड्नुपर्ने, कोठामै हिँड्दाखेरि पनि भए पनि त्यो आफ्नै कोठा जतिको प्यारो चाहिँ नि कुनै पनि चिज हुँदैन भनेको जस्तै
हुँदैन रहेछ।
वास्तवमा हो,
जतिसुकै अमेरिका होस्, युरोप होस्, जापान होस्, जहाँसुकै होस्, जतिसुकै राम्रो भए पनि यहाँ बस्दाखेरि जति आनन्द छ, जति फोहोर भए पनि, जति हाम्रो अहिले हिँड्दाखेरि कति हिलो हिलो थियो नि बाटोमा होइन, हिलो होस् धुलो होस् सबै आफ्नै हिलो आफ्नै फोहोर आफ्नै लुगामा आफ्नै कोठामा लुगा यसो छरेको जस्तो त्यसो खालको फिलिङ।
साँच्चै हो तैँले भने जस्तै आफ्नो घर जस्तो प्यारो, आफ्नो ठाउँ जस्तो प्यारो अरू के हुन्छ र?
के हुन, तर बाहिर बसे पनि त सम्झिन्छौँ नि हामी, बस्न पो बाहिर बसिन्छ, काम गरिन्छ त्यो भन्ने हुन्छ, तर मन त यहीँ हुन्छ नि त।
तर मलाई चाहिँ के लाग्यो भने जस्तै तै अमेरिका चाहिँ गइएछ भए विकास भने के भन्ने कुरा चाहिँ देखियो क्या जिन्दगीमा, नत्र हेर यहाँ मात्र बसिरहे भए विकासको अन्दाज मात्र गर्नुपर्ने हुन्थ्यो, युट्युबमा हेर्नुपर्ने हुन्थ्यो।
अँ, त्यो चाहिँ हो।
हजुर।
अँ, हो, त्यो चाहिँ हो।
ओके, अब नेपाल फर्किसकेपछि त अब ज्वाइँभित्र आउने प्रक्रिया पनि भयो होला ससुराली तर्फबाट, कस्तो रह्यो अनुभव?
ज्वाइँ भित्र आएको थियो मलाई, ज्वाइँ भित्र त छोरी पनि थियो हाम्रो त फेरि,
हो।
साथमा बोनस
बोनस छोरी पनि थिए।
छोरी पनि थियो।
अनि त्यसपछि ज्वाइँ भित्राउने बेलामा मेरो जुत्ता लुकाउने चलन छ नि त,
जुत्ता लगाउने, अँ, सबै गरेको।
साली पनि हुनुहुन्छ?
साली पनि छ होइन, चारजना त साली नै छ मेरो। जुत्ता लुकाइदिए उनीहरूले, लुकाइदिएपछि अनि सबै भित्र पूजासुजा सबै सकिसकेपछि बाहिर आउँछु जुत्ता छैन, के नि के नि, अनि यसो हेरेँ अर्को एउटा जुत्ता रहेछ क्या, अर्को साडो भाइ भन्छ होइन, उसको जुत्ता रहेछ, यसो त्यही जुत्ता लगाइदिएँ क्या।
हजुर, कसको
त्यो जुत्ता लगाएर सुई सुई गएँ म, अब फर्किने बेलामा सुई सुई तल गएँ।
कन्टिन्यू भयो कि भएन? जुत्ता लानुपर्छ भनेर
अनि त्यसपछि उनीहरूको अनि त्यो जसको जुत्ता हो साडु भाइ, ऊ मेरो जुत्ता खै मेरो जुत्ता खै भनेर कराउनु थाल्यो क्या। उसको जुत्ता मैले तल लगाएर गइसकेको थिएँ, अनि उसैले जुत्ता ल्याएर दिएर अनि उसको जुत्ता साथ साथ गरेर अनि फर्केँ।
ए हजुर, पैसा दिनुभयो त्यसपछि जुत्ता लुकाइसकेपछि त पैसा दिनुपर्ने हुन्छ।
मैले जुत्ताको पैसै दिइनँ क्या अरे,
दियो खै, दियो कि दिएन?
दिएन दिएन खै।
दिएन होला, खै दिएन कि।
अब नेवार रीतिरिवाज अनुसार त अलिकति प्रक्रिया लामै हुन्छ, के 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 गर्नुपर्छ, भोज भतेर होइन, यस्तो भइरहन्छ। अनि के के भयो तपाईँहरूकोमा चाहिँ?
अब हाम्रो पार्टी भनेर बिहाको पार्टी हामीले अमेरिकामै गरेका थियौँ, अनि यहाँ आएर चाहिँ नि हामीले त्यस्तो पार्टी गरेन। अब छोरी पनि लिएर के बिहा पार्टी गर्नु,
हजुर,
छोरी पनि भयो, अब सिचुएसन पनि अर्कै छ नि त्यो, अब बिहाको त्यो पनि भएन।
त्यो ऊ पनि भएन।
भनेपछि छोरीले पनि देखिन् बाबु भनौँ न
भित्र आएको
बाउभित्र
भित्र आएको, यता बुहारी यता नेपालमा
बाबुकै बिहा त देखेन, भित्र आएको त देख्यो सानी थियो भित्र।
आएर बुहारी भित्र आउने प्रोसेस के के भयो त हजुरको तर्फबाट?
हाम्रो घरबाट पनि चलन अनुसार अब त्यो राति भाती है त्यस्तो 7वटा है कतिवटा त्यसो टेक्दै टेक्दै जाने, केमा
रातिमा भएको थियो, भएको थियो। अँ,
लक्ष्मी खाएको
दियोमा टेक्यो है केमा
त्यस्तो अँ, त्यस्तो चाहिँ गरेको थियो त्यो।
माटापाती चाहिँ
त्यो त्यस्तो त्यस्तो गरेको थियो।
राति नै भएको थियो, राति नै भयो, मम्मीले गर्नुभएको थियो त्यो बेलामा।
म सानै थिएँ, अलि याद नभएको थियो बेला।
कति वर्षको ग्याप छ तपाईँहरू दुईजनामा?
एक वर्ष होला।
एक वर्ष मात्रै। को चाहिँ जेठो दुईजनामा?
मै जेठा
भनेपछि जेठा हुनुहुन्छ तपाईँ। यता तपाईँ चाहिँ यता घरपट्टि कुन चाहिँ छोरीमा पर्नुहुन्छ, जेठी, माइली, साइली? जेठी।
जेठी छोरी नै हो। अँ,
यता दाइ पनि जेठा, जेठा जेठी मिलेका।
मिलेका।
जेठा जेठी मिले
ओके दाइ, धेरै गीतहरू गाउनु भएको छ तपाईँले, अटोबायोग्राफी गीत पनि गाउनुभएको छ। सो एउटा गीत सुनौ, त्यो चाहिँ एकदमै फन्नी, एकदमै रमाइलो लाग्छ मलाई चाहिँ, हाम्रो दर्शकहरूलाई पनि राम्रो लाग्छ होला जहाँसम्म।
गीत गाउने।
हजुर,
हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ। धेरै आइ भएछ। जन्मेकोमा काठमाडौँको वीर अस्पतालमा 29 फागुन 2031 सालमा, छोराको नाउँ के राखौँ भनी बालाई दोमन भो, यशोदा मदन मिलाएर मेरो नाम यमन भो। न्वारनको नाउँ हो, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, न्वारनको नाउँ सुन्दा लाग्छ आफैको को पण्डित बाले राख्दै नाम चाहिँ दुर्गा कृष्ण हो, दुर्गा कृष्ण हो, यमन मेरो नाम।
साँच्चै नरनमा राखिदिएको नाम चाहिँ कसलाई पनि चित्त बुझ्दैन प्रायः जस्तो भन्ने हो भने चाहिँ दुर्गा कृष्ण।
नाम पनि दुर्गा रहेछ फेरि,
कसरी आउने हो खै है?
खास नाम चाहिँ दुर्गा हो, अनि कृष्ण चाहिँ मैले त्यसै मिलाएको।
हजुर, कस्तो राधा जोडिएन। ओके, यो गीत चाहिँ कस्तो सिचुएसनमा तपाईँले क्रिएट गर्नुभएको थियो, अलिकति थोरै यो पनि हाम्रो दर्शकलाई जानकारी दिउँ।
यो ठ्याक्कै लास्ट इयर पहिलो अस्ति गएको वर्ष चाहिँ नि हिउँ, हाम्रो पाहाडमा हिउँ परेको थियो नि, काठमाडौँ भ्यालीमा हिउँ पर्दै थियो।
हजुर
अनि फोटो एउटा खिचेर सेल्फी यहाँ पाहाड सुद्धा आउने गरेर फोटो खिच्यो, अनि फेसबुकमा राखेको। राख्दाखेरि अब आफूलाई जे पनि एउटा यसो के लेखिन्छ नि त स्ट्याटसमा, के लेखौँ के लेखौँ हो, अनि यसो अनि हिमालको काखमा सानो मेरो गाउँ, मदन कृष्णको छोरा यमन मेरो नाउँ भनेर लेखिदिएँ।
स्टेटस।
अनि फेसबुकमा राखेँ।
हजुर,
राखेपछि अनि त्यहाँ यति धेरै कमेन्टहरू आयो होइन। अनि एकजनाले चाहिँ के लेख्नुभयो भने, त्यो बेलामा दारी पालेको थिएँ मैले, अनि कालो कालो दारी पाल्छु होइन, गाला सजाउँछु, कहिले गीत गाउँछु, कहिले सिरियल खेल्छु, कहिले गीत गाउँछु भनेर लेखाएको थियो क्या उहाँले। अनि यसो ओ यसलाई त गीत बनाउनु मिल्छ कि क्या भनेर अनि त्यसैबाट सर गीत बनाएको।
ए कमेन्टमा आएको थियो त्यो चाहिँ,
त्यो कमेन्टमा आएको थियो नि, त्यो आएपछि यसलाई गीत बनाउनु मिल्ने रहेछ, त्यो चाहिँ राखिनँ मैले।
त्यो टुक्कालाई पनि राख्नुभयो। ए ए ओके, त्यसरी बनाउनु भयो यो गीत चाहिँ।
अनि त्यसरी बन्यो। अनि त्यसपछि अनि त्यही बेलामा हाम्रो वनस्थली स्कुलको साथीहरूको रियुनियन थियो क्या, अनि त्यो बेलामा पिकनिक जस्तो थियो, मैले खास त्यो
ए ओके, पुरै तपाईँको नाम थर ठेगाना पुरै खुल्या छ यो गीतमा।
आफ्नो बायोडाटा पुरै
कसैलाई अब आफ्नो भनिरहनु पऱ्यो भने आफ्नो बारेमा यो गीत सुनाइदिँदा टक्क हुने रहेछ।
आनन्द कि
ओके, भाउजूको नाम चाहिँ छुट्या जस्तो लाग्यो नि त मलाई यो गीतमा।
ला।
अब एड गर्नु पर्ला जस्तो छ।
है छुटेको छुट्टाएको छुटेको होइन, ठिकै छ।
ओके, तपाईँलाई कस्तो लाग्छ उहाँको गीतहरू उहाँले गाउनुहुन्छ? धेरैले भन्नुहुन्छ तपाईँको र मदन कृष्ण दाईको चाहिँ स्वर चाहिँ मिल्छ भनेर भन्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
ठ्याक्कै मिल्छ जस्तो चाहिँ लाग्दैन, डिफ्रेन्ट नै हो। तर गीत गाउन चाहिँ राम्रो गाउने चाहिँ हो, अलि राम्रो गाउने, अब लेख्ने होइन, अब ट्यालेन्ट त भएकै मान्छे हो।
स्क्रिप्ट राइटर पनि हुनुहुन्छ दाई चाहिँ,
स्क्रिप्ट राइटर, लेख्ने, अनि के अरे गाउने, क्यारिकेचर गर्ने, क्यारिकेचर खाना पकाउने हो, फुलाउँदै ल्याएन।
गाउने, कमेडी गर्ने, क्यारिकेचर गर्ने, भएभरको गुण चाहिँ सबै मेरो बुढामा छ भन्नु।
नाक फुले
ए ओके, अब तपाईँहरू बिचमा झै झगडा चाहिँ कतिको हुन्छ?
नाक फुल्यो भने पनि खुल्छ,
झै झगडा चाहिँ कतिको हुन्छ?
त्यस्तो हुँदैन झै झगडा भनेर त्यस्तो एकदम त्यस्तो हुन्छ नि, त्यस्तो
त्यो पनि कहिले काहीँ ठ्याक्क ठुक्क पर्छ होला नि त।
त्यस्तो त अब कहिलेकाहीँ चाहिँ,
ठाक्नु त अलिअलि पर्नै पऱ्यो नि, तर तर
तर लङ चाहिँ हुँदैन, एकछिन भयो अनि दिनभरिमा
तर त्यो कुरा त्यति खास ठुलो हुँदैन फेरि, तातो अनुसार कुरो हुन्छ
ठुलो हुँदैन। अनि त्यो
ए
सानो हुँदैन। त्यो लुगा किन त्यहाँ राखेको होइन, त्यो अरे त्यो बट्टा किन खोलेर राखेको, त्यहाँ चिनी छिर्छ के के अरे कमिला छिर्छ के गरेको थियो भने त यस्तो
त्यस्तो त्यस्तो जस्तो
दुईजनामा को बढी रिसाउनुहुन्छ झट्ट?
को रिसाउँदा?
छिट्टो चाहिँ को रिसाउनुहुन्छ?
पहिला पहिला म अलिअलि रिसाउँथेँ क्यारे, तर मैले अब यो उमेर पनि बढ्दै गएपछि रिस पनि कम हुँदै जाँदो रहेछ मान्छे।
मेच्योर भएपछि सबै कुरा कम्प्रोमाइज
किनभने हतपति हतपति रिस नउठ्ने कि उठ्दैन हिजो आज मलाई।
यस्तो भएर गरेको होला भन्ने चाहिँ मनमा आइहाल्दो रहेछ क्या सुरु सुरुमा चाहिँ। अब
अहिले चाहिँ को रिसाउनुहुन्छ बढी? भाउजू?
अब पनि ऊ पनि रिसाउँदैन, ऊ पनि एउटा के छ भने रिस उठ्यो भने चाहिँ, रिस उठ्ने भने चाहिँ कसरी उठ्छ अरे भने, जस्तै अब उसँग मलाई कुनै कुरा चित्त बुझेन भने मैले अब ढ्याङ्ग रिसाए पनि भयो नि,
कम
हजुर,
तर रिस नउठाउनलाई के गर्नुपर्ने रहेछ भने उसलाई चाहिँ नि ऊ के कुरामा उसले चित्त नबुझेको कुरा उसले गर्यो भने उसलाई मैले सोध्नु पऱ्यो कि तिमीले किन यसो भनेको, के पर्यो, कसो भयो, किन, वाइ, के कसो भनेर भित्रभित्र भित्र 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 गएपछि त्यहाँ एउटा न एउटा कारण हुन्छ कि होइन।
एक्सप्लेनेसन त्यसो भयो भने
अनि त्यो कारण उसले ठ्याक्क भन्दाखेरि ए यो कारणले गरेर यसो भएको रहेछ
ए
त्यसो सरी भन्ने।
भयो। अनि त्यसपछि त अनि कुरो मिल्यो नि त होइन। त्यो समस्यातिर
हजुर,
समस्या
रुटमा जाने, माथि माथि सतहमा नरिसाउने।
तर पनि दुईजनामा कहिलेकाहीँ एकजना चाहिँ रिसाइहाल्यो भने फकाउने त्यस्तो हुन्छ नि, त्यस्तो चाहिँ
रिसायो रिसायो भने रिसाउँदैन हामी, आज रिसाउने है क्या
फका
भाउजूलाई याद छ त्यस्तो कुनै मोमेन्ट जति बेला चाहिँ तपाईँ रिसाएको अथवा केही कुरामा चित्त नबुझेको, त्यसपछि दाइले गीतको माध्यमबाट हुन्छ नि, कविता के के को माध्यमबाट त्यसरी फकाएको
कुरा?
छ होला पक्कै।
बाटो रहेछ होइन? त्यस्तो के भन्छ, जोक चाहिँ गरिराख्ने होइन, जोक गर्ने भन्नाले अब हँसाइराख्ने, जे कुरामा पनि हँसाइराख्ने। धेरै बेर रिस उठ्यो भने पनि धेरै बेर त्यो गरेर बस्नै नसक्ने कि, हँसाइहाल्ने अनि त्यो गर्ने, छिट्टै मर्ने रिस।
ए ओके,
एक त त्यस्तो लामो रिस पनि छैन होइन, तर पनि आइहाल्यो भने एकैछिनमा के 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 भनेर भन्छ क्या नै हुन्छ। गीतले भन्दा नि
बरबराउनुहुन्छ ए
त्यो नै गर्नुहुन्छ बाहिर, त्यस्तो के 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 भन्ने हुन्छ।
जोसको माध्यमबाट। ओके, कहिलेकाहीँ अब फुर्सदको समयमा दुईजना घरमै रहिरहँदाखेरि हुन्छ नि अब काम घरको किचनको कामहरू सघाउने, लुगा सुगा धुन सघाउने, त्यस्तो गर्नुहुन्छ कि गर्नुहुँदैन?
ए त्यो त गर्नुहुन्छ पर्फेक्ट, ढुक्कै छैन।
गर्नुहुन्छ? अल्छी त हुनुहुन्न?
मलाई चाहिँ त्यो बच्चा बेलामा कसरी यस्तो बानी भएको भने बच्चा बेलामा मम्मी ड्याडीले चाहिँ नि जहिले पनि ल है अब यो मम्मीहरूको साथीहरू आउँछ नि त अफिसबाट आउनुभयो भने, अनि ल है हाम्रो छोरा एकदम यमन एकदम ज्ञानी छ, अब यसले खाजा बनाएर ल्याउँछ हेर, अब चिया पकाएर ल्याउँछ हेर भन्ने, अनि गयो चिया पकाएर ल्यायो।
फुरुक्क पार्ने
अब आफै फेरि सबै भाँडा पनि माझ्छ फेरि भने सबै भाँडा माझ्यो, फुर्काइ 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 दङ्ग पारी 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 हुर्काउनु भयो।
फुरुकी भएर।
अनि त्यो हिसाबले सबै काम पनि सिक्दै पनि गाह्रो छ।
तर राम्रो बानीको विकास भयो।
राम्रो भनेको विकास हो।
त्यसमा नि अनि बाहिर बसेपछि त अब सब बाहिर बस्नेहरूले त गर्ने पनि भयो, पहिला गर्ने भएको सजिलो छ त्यो कुरामा चाहिँ नो कम्प्लेन।
म त पहिल्यै यहीँ नेपालमै बस्दाखेरि नै आफू पकाएर सकाएर खाने,
खानेकुरामा कतिको उहाँ चुची अथवा विकास?
ओहो, खानेकुरामा त एकदमै रुचि भएको मान्छे हो नि।
के मनपर्छ उहाँलाई सबैभन्दा बढी?
धेरै पकाउने भनेको मोमो चाउमिन चाहिँ धेरै पकाउने होइन, मनपर्ने भनौँ न। अनि त्यसो पकाउने, अनि पकाउँदाखेरि पनि जे पनि पकाउने पकाउनलाई त, तर धेरै पाक्ने चाहिँ चाउमिन घरमा।
चाउमिन घरमा। ओके,
नुडल्सहरू पकाएर आउँछ, चाइनिज पकाउँछु म धेरै।
चाइनिज
चाइनिज खानाहरू बढी बनाउनु
तर हिजो आज युट्युबले गरेर कहिले के पकाउँछु कहिले के पकाउँछु।
नेटमा हेरी हेरी बनाउनुहुन्छ। ओके, भाउजूले बनाएको खाना मात्रै सबभन्दा मिठो चाहिँ के लाग्छ हजुरलाई?
खानेकुरामा इन्ट्रेस्ट छ।
उसले पकौडीमा चाहिँ नि नेवारी खानाहरू क्या, आलुको अचारहरू होइन, तर एकदम छोएला सोएलाहरू खतरा बनाउँछ,
ए अब हुन त केटा मान्छेहरू अलिकति डेकोरेसनको कुराहरूमा होइन, आफ्नो लुगाहरू जहाँ पाए त्यहीँ राख्ने, अघि भन्दै हुनुहुन्थ्यो तपाईँले कि कसले भन्दै हुनुहुन्थ्यो होइन, जहाँ पाए त्यहीँ राख्ने अलिकति बेबारिसै हुन्छन् रे। दाइ चाहिँ कतिको हुनुहुन्छ?
त्यस्तो छैन, मिलाएरै राख्ने हो, मिलाएर पत्ता त्यो सबै उ गरेरै राख्ने हो, राखिन्छ।
सकेसम्म राख्छ।
ओके, भनेपछि बत्तिसै गुणले भरिपूर्ण हुनुहुन्छ दाइ?
के भन्छ नि
बत्तिसै गुणले भरिपूर्ण हुनुहुन्छ।
32 32
म त्यसै भन्नु होला अहिले, जसै होइन आफूले सोचेको जस्तै हुन्छ नि एउटा।
त्यति
32 त छैन होला।
होइन यसो नि त बत्तिसै गुणले लक्षण भनेर भन्नै पर्ने, जस्तै आफ्नो नेचर त्यो अनुसार होइन आफूसँग मिल्ने भयो भने त्यही 32 त के 64 नै गुण हुन्छ नि त्यो त होइन।
64 नै गुणले युक्त हुनुहुन्छ भनेर।
त्यही त एकदम त्यस्तो हुन्छ नि त। कुनै कुरा त अब सबै कुरा उ भएर पनि चित्त बुझिरहेको हुँदैन कोही, त्यस्तो हुन्छ नि त। तर त्यस्तो चाहिँ हुनुहुन्न।
दुईजनामा होइन अब सबै कुराहरू एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ भनेर भनिसक्नु भएको छ। अब तपाईँहरूले नि अब हुन्छ नि कहिलेकाहीँ भाउजूले काम गर्दै गर्दा अथवा केही गर्दाखेरि गीत गुनगुनाइरहेको तपाईँ कतिको सुन्नुहुन्छ?
गीत त्यति गाउँदैन उसले, गाउँदैन।
के गाउनुहुन्छ त?
पहिला त्यो एकचोटि गीत गाउन आयो, अनि त्यो बेलामा मैले के भनेको थिएँ भने राम्रो छ राम्रो छ भनिराखेको थिएँ। अब राम्रो छैन भने त फेरि भोलिदेखि प्र्याक्टिसमा नआउला भन्ने पनि थियो नि त पहिला सुरुको टाइममा।
हजुर,
अनि मैले त्यसै राम्रो छ राम्रो छ भनेर भनेको थिएँ। राम्रै छ, अब सबैको राम्रै हुन्छ नि अब, तर उस गाउने चाहिँ गर्दैन। अनि उसले चाहिँ नि त्यो बेलामा तिमीले चाहिँ नि मलाई त्यसै राम्रो नआए पनि त्यसै राम्रो छ भन्यो भन्ने चाहिँ उसको मनमा छ क्या जहिले पनि।
सुन्ने चाहिँ गर्छु।
त्यति बेला कुन गीत गाउनुभएको थियो थोरै सम्झ्यौँ।
अनि त्यो बेला त्यही गीत गाउनु छोड्यो उसले। अनि
नारायण गोपालकै के के थियो नि होइन,
के गीत रे, आँखाले हो
मान्छेको माया भन्ने थियो नि।
मान्छेको माया
सुनौ सुनौ यो गीत त्यसो
ओ मलाई गाउनु उहाँले गाइदिनुहुन्छ ल,
यहाँ भन्ने,
दुईजना मिलेर गाउनु त कस्तो सुनिन्छ आज?
गाइदिनु तपाईँ गाउनु, तपाईँ गाइदिनु ल।
अँ गरिसक्यो। मान्छेको माया यहाँ खोलाको
भाउजूले पनि साथ दिनु।
खोलाको पानी जस्तो
पानी जस्तो किनारालाई छोई भाग्ने लहरको बानी जस्तो।
छोई भाग्ने।
एक्चुली मलाई पनि यो गीत एकदमै मनपर्छ है त वास्तवमा। किन पहिले त अब तपाईँ म्युजिकमा लाग्नु भएको थियो अरे दाइले भन्दा, अनि अहिले चाहिँ किन चटक्कै माया मार्नु भएको थियो यो क्षेत्रले?
होइन, त्यो बेलामा के थियो भने अब बाहिर होइन धेरै फ्यामिलीहरू कोही नहुने, दसैँ तिहार जस्तो त्यस्तो चाडपर्व आयो भने त एकदम घर मिस हुने। अनि त्यहाँ एकजना दाइ हुनुहुन्थ्यो, प्रवेशमान शाक्यको भाइ प्रवीण दाइ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ ए के सुर ताल मिलाउने, हामी सब त्यसै रमाइलो गर्ने त हो नि, गाउँ जाउँ भने उहाँ पनि गाउने होइन, उहाँ त राम्रै गाउनुहुन्थ्यो। अनि मलाई पनि जाउँ जाउँ भनेर कर लाएर जानुभयो। अनि मसँगै मेरो साथीको दाइ हुनुहुन्छ शैलेश दाइ भन्ने, अनि दुईजना गएर डुएट गाउने, उहाँलाई चाहिँ इन्ट्रेस्ट होइन, अनि साथी चाहिँ गइदिएको भयो क्या। त्यही सिलसिलामा उहाँलाई भेट भएको।
ओके, दाइले त अरू धेरै गीत गाउनु भएको छ, एउटा कान र मुख खै भेट हुँदा कोनी के भन्ने एउटा गीत पनि त साह्रै रमाइलो छ, त्यो गीत पनि सुनिहालौँ।
पछि फेरि।
गीत सुन्ने। यो गीत चाहिँ नि मेरो बुवाले लेख्नु भएको हो। अमेरिकामा बसिरहँदाखेरि एकदमै त्यहाँ नेपालीहरू हुन त यो अमेरिकाको मात्र नेपाली होइन, यो सारा संसारकै नेपाली, इन्डियन, चाइनिज, केन्या, थाइल्यान्ड जहाँको पनि मान्छेको गुण एउटै हो, अफ्रिका होइन। अनि त्यहाँ त्यस्तो झगडा गरेर नि त्यस्तो देखेको भएर अनि मैले खालि नेपालीहरू होइन, नेपालीहरू अथवा मान्छेहरू चाहिँ उसले उसको कुरा गरेको छ, उसले उसको कुरा गरेको छ, एउटा गीत बनाइदिनु न, के अरे गीत, एउटा गीत लेख्नु पऱ्यो भनेर मैले लेख्नुलाई बुवालाई भनेको, बुवाले लेखिदिनु भएको गीत। खास खुस खास खुस गाई गुई गाई गुई, खास खुस खास खुस गाई गुई गाई गुई, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, मुख र कान भेट भो कि, मुख र कान भेट भो कि, मुख र कान भेट भो कि, मुख र कान भेट भो कि। पार्टीमा भेटोस् या पार्कमा भेटोस्, चाय पानी भर्ने पँधेरीमा भेटोस्, पार्टीमा भेटोस् या पार्कमा भेटोस्, चाय पानी भर्ने पँधेरीमा भेटोस्, आँखा सन्काउँदै हात हल्लाउँदै कुरा काट्न थाल्छन् धारे हात लाउँदै, फल्नाको बुहारी गतिली छैनन्, ढिस्काको सासु राम्री होइनन्, फल्नाको लोग्नेको 8वटा गर्लफ्रेन्ड, ढिस्काको छोरीको 9वटा बोयफ्रेन्ड, फल्नाको सालोले कति भात खाएको, ढिस्काको दिदीले के लुगा लाएको, फल्ना गायकले के गीत गाएको, ढिस्काको भाउजूले कति बच्चा पाएको, ढिस्काको भाउजूले कति बच्चा पाएको। मुख र कान भेट हो कि, मुख र कान भेट हो कि, उसले उसलाई उल्ल्यायो, उसले उसलाई उल्ल्यायो, उसले उसलाई उल्ल्यायो, उसले उसलाई उल्ल्यायो, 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 उसले उसलाई उल्ल्यायो, उसले उसलाई उल्ल्यायो, मुख र कान भेट हो कि, मुख र कान भेट हो कि।
वास्तवमा यो गीतले भने जस्तै हाम्रो नेपाली समाजमा चाहिँ होइन वास्तविकता यो गीतले चाहिँ ल्याएको छ भनौँ न। आज यो गीत तपाईँले निकालिसकेपछि कस्तो खालको प्रतिक्रिया पाउनुभयो आफ्ना आफन्त साथीभाइहरू?
प्रतिक्रिया भन्दा पनि म आफै पनि मैले यो गीतले गर्दा मलाई पनि डिसिप्लिनमा राख्यो भनौँ न, किनभने अब आफू गीत गाउने आफै कुरा गर्ने पनि हिँड्नु भएन होइन।
ए हो, हजुर,
अब गीत गाएको धेरैलाई थाहा छ, अनि अब यो गीत गाएर अनि अब साथीलाई कोहीसँग बसेर अरूको कुरा गर्दाखेरि अलि राम्रो देखिएन नि त, अनि आफूले पनि कुरा गर्नु बानी मेरो पनि खासै छैन होइन, आफूमा पनि सुधार।
भनेपछि आफूमा पनि सुधार आयो।
यो गीतलाई धेरै धेरै धन्यवाद।
धन्यवाद त मदन कृष्ण बालाई सबैभन्दा बढी।
अनि
ओके, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अब केही छ श्रीमान श्रीमती बिचमा केही सुधार्नुपर्ने कुराहरू? उहाँले सुधार्नुपर्ने कुराहरू केही छ?
छ र
छ होला।
केही छ सुधार्नु?
भनिन्छ नि सफा चामलमा पनि कहिलेकाहीँ कनिका भेटिन्छ अरे।
भन न।
सो 32 गुणले युक्त हुनुहुन्छ, 34 गुणले भन्नु अझ अघि भाउजू भन्दा। सो केही छ उहाँको सुधार्नुपर्ने कुराहरू?
छैन, अब मोटाइरहेछ नि दुईजना है। अनेस्टली भन्नुपर्दा अब यो चाहिँ घटाउनु पर्ने दुईजनामै छ यो चाहिँ, ममा मात्र होइन दुईजनामै हो।
रुचि
के भन्न चाहनुहुन्छ अब, के प्रमिस गराउन चाहनुहुन्छ? अब जिम जाने कि अथवा जुम्बा क्लास जाने कि?
जिम भन्दा नि अब वेटमा होइन, अब
अब उमेर अनुसार पनि हुँदो रहेछ कि, जस्तै अब हामीले चाहिँ नि जिम सिम गरेर अब हामीलाई सलमान खान बन्नु छैन, त्यो हिसाबले चाहिँ नि हामी अब हेल्दी हुनु पऱ्यो।
अलिकति हेल्दी भनौँ,
जस्ट बिहान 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 चाहिँ नि यसो आधा घन्टा एक घन्टा जति हिँड्ने सिन्ने वाकहरू गऱ्यो भने, अनि खाने बेलामा पनि रुचिलाई अलिकति कम गरेर
एक घन्टा जति वाकमा
हेल्थलाई मध्यनजर गरेर।
हेल्थलाई मध्यनजर राखेर चाहिँ नि अगाडि बढ्यो भने अर्को पालि इन्टरभ्यू लिने बेलामा दुईजना हामी स्लिम भएको आउन पाओस्, भगवान्ले तपाईँलाई त्यस्तो वरदान दिउन्।
स्लिम भएर आउन पाइयोस्। त्यही हो मेन चाहिँ, मेन कन्सियसै त्यही हो, अरू त छैन।
अरू केही छ? ओके दाइ, केही छ भाउजू सोध्नुपर्ने कुरा?
छैन, केही छैन। अब हुन त सोध्नु कुरा घरे गएर सोधिहाल्छु नि, त्यस्तो केही पनि छैन, ठिकै छ।
होला नि त एउटा केही उहाँलाई केही सुधार्नुपर्ने
सोध्नलाई
सुधार्नु पर्ने
कुरा, भाउजूले चाहिँ सुधार्नुपर्ने कुरा, जुन यस्तो कुरा छ भाउजूको होइन, जुन कुराले चाहिँ तपाईँलाई इरिटेट हुन्छ कहिलेकाहीँ त्यस्तो?
ए त्यस्तो केही छैन, इरिटेट त हुँदैन होइन। अब उसको सबै राम्रै छ, के छ, सबै राम्रै छ बिचरा। मलाई त के लाग्छ भने सब यो हामी यो संसारमा हामी सबैजना इनोसेन्ट छौँ नि त नि, यत्रो भयावह संसारमा आएका छौँ, जन्मेका छौँ, अनि स्ट्रगल गर्नुपर्ने हुन्छ, बाँच्नुपर्ने छ जिन्दगीमा, अनेक चिज हाम्रो सपनाहरू पुरा गर्नुपर्ने छ। अनि यसो हेर्ने हो भने त सबैजना बिचरा हामी सबैजना एकदम इनोसेन्ट हो नि होइन संसारमा।
तपाईँ जति इनोसेन्ट म पनि त्यति इनोसेन्ट, उहाँ पनि त्यति इनोसेन्ट, सबै हामी सबै इनोसेन्टै इनोसेन्ट भएपछि यसरी सोच्यो भने कसैसँग रिस पनि उठ्दैन रहेछ, सबै माया लाग्दो हुँदो रहेछ।
सबैजना
त्यसरी नै सोच्छु।
ओके दाइ त कहिलेकाहीँ अब कामको सिलसिलामा बाहिर जानुपर्ने हुन्छ होइन, कता कता बिजी हुनुहुन्छ, कहिले अब कोसँग पर्फर्मेन्स गर्नुपर्ने हुन्छ, सो यस्तो कुराहरूले चाहिँ कहिलेकाहीँ तपाईँलाई हुन्छ नि अलिकति शङ्का उपशङ्का त्यस्तो हुन्छ कि?
त्यस्तो त हुँदैन, किनभने आफ्नो मान्छेमा पहिला उहाँले पनि मलाई अब त्यस्तो विश्वास नदिएको भए चाहिँ हुन्थ्यो होला, तर उहाँ पनि त्यस्तै विश्वास दिएरै जानुहुन्छ नि त, त्यो भएको भएर त्यस्तो चाहिँ केही हुने छैन। अनि फेरि अर्को कुरा कम्युनिकेसन हो होइन, कम्युनिकेसनले चाहिँ धेरै फरक पार्छ। अनि कम्युनिकेट पनि भइरहेको हुन्छ, भनिरहेको हुन्छ, म आज यो फलानासँग जाँदैछु, यस्तो गरिरहेको छु, त्यस्तो भनिरहेको हुन्छ नि त। त्यो भएको भएर चाहिँ ढुक्कै छु।
तर पनि कहिलेकाहीँ छोरी मान्छेको जात न हो, कहिलेकाहीँ यस्तो शङ्का यस्तो छ कि छैन अहिलेसम्म?
त्यस्तो भएको छैन अहिलेसम्म, शङ्का गर्दैन,
विश्वास नै सबैभन्दा ठुलो कुरा हो, विश्वास दिलाउनु भएको छ दाइ
म पनि त गर्दिनँ नि त।
त्यही त, त्यही विश्वास, त्यही भनेको नि, त्यही भने
इक्वल भएर। ओके, तपाईँको नजरमा उहाँ कस्तो खालको श्रीमती र तपाईँको नजरमा उहाँ कस्तो खालको श्रीमान,
मेरो नजरमा
दुई शब्दमा भन्नुपर्दा?
ए
एउटा शब्द गइसक्यो यो त, दुईचोटि एउटा दुईचोटि सिधै हाल्नु।
ए ए भनेर होइन, मनको सफा होइन, मनको सफा, अब राम्रै मान्छे हुनुहुन्छ।
जिउको पनि सफा नुहाइरहन्छ सधैँ।
ओके, दाइको नजरमा चाहिँ भाउजू कस्तो खालको श्रीमती, जीवनसाथी?
ऊ पनि अब मनको सफा अनि मल्टिटास्क हुन्छ नि, धेरै काम गर्न सक्ने, एकैचोटि यता खाना पनि पकाएर आउने, उता फोन पनि गर्नु भ्याउने। म चाहिँ फेरि त्यो एउटा चिज गरेपछि एउटा मात्र फोकस भएर हुन्छ कि धेरै चिज गर्न सक्दिनँ। सायद यो महिलाहरूमा चाहिँ त्यस्तो गुण चाहिँ भगवान्ले नै राख्दै हुन्छ क्यारे, धेरै चिज गर्नु छैन क्या। म चाहिँ एउटा चिज गरेपछि एउटा मात्र फोकस भएर यतापट्टिको सबै बिर्सिसकेको हुन्छ। त्यो चाहिँ हो, त्यो चाहिँ मैले सुधार्नु पर्ने छ बरु, मल्टिटास्क हुनु पाए हुन्थ्यो कि।
ए
ए अलिकति
के गर्नु होइन, बुहारी भइसकेपछि त फेरि त्यो काम पछि आफैले गर्नुपर्छ, बरुभन्दा छिटो छिटो गर, यता पनि यता पनि होइन, छिटो त हुन्छ।
अनि यस्तो हुन्छ, पकाउँदा पकाउँदा एउटा चिज सम्झिन्छ होइन, अनि एउटा फोनले काम बन्छ भने त्यहाँ पकाउँदा पकाउँदा गऱ्यो भने त सक्यो नि होइन, त्यसो सोच्छु कि म चाहिँ।
त्यही त,
अनि धेरै जसो कामहरू सबै अगाडि नै हुन्छ कि के के गर्नुपर्ने कामहरू पनि एउटा पाक्दै गर्छ, अर्को बनाउँदै हुन्छ, त्यस्तो त्यस्तो चाहिँ हुन्छ। मलाई मन पनि पर्छ फेरि।
मसँग अनि मिल्दोजुल्दो छ।
मेरो चाहिँ म यो बाबा त्यसो नगर, म यहाँ एउटा गरिरहेको छु भने चाहिँ त्यो फोकस हुन्छ मेरो चाहिँ।
फोकस हुन्छ।
केटाहरू प्रायः त्यस्तै हुन्छ होला।
ओके दाइ, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अब यो दुईचोटि भनेपछि तिनचोटिको तनमा चाहिँ हाम्रो यो पुरै अन्त्य हुन्छ कि, अब
अन्त त होइन।
ए
दुईचोटि भयो भर्खर, अब अझै एकचोटि बाँकी छ। सो अब तपाईँले धेरै जसो क्यारिकेचर गर्नुहुन्छ, स्टेज प्रोग्रामहरूमा धेरैलाई हँसाउनुहुन्छ र सिरियलहरू मुभीहरूमा पनि धेरैलाई हँसाउनु भएको छ। अब के छ, यो एउटा हास्यमय एउटा माहौल बनाइदिनु पऱ्यो हजुरले।
ओहो, यो फेरि हँसाउने भने चाहिँ साह्रै गाह्रो। पहिला पहिला मलाई भर्खर भर्खर यस्तो टेलिफिल्महरू सानो सानो खेल्नुहुँदाखेरि अनि त्योभन्दा अगाडि बानी थिएन, अनि स्टेजमा आउँदै हुनुहुन्छ हास्य कलाकार यमन श्रेष्ठ भन्दाखेरि यस्तो लाल लाग्यो मलाई, ओहो स्टेजमा जानलाई त्यसै हास्य कलाकार के भन्ने जस्तो लाग्यो। अनि अब फेरि कस्तो भने हास्य कलाकार भनेर त्यस्तो होइन म होइन, अब मलाई चाहिँ अब बुवाहरूले गरिराखेको देखेको भएर मलाई इन्ट्रेस्ट मात्र लागिराखेको यसमा। म एकदम खतरा हास्य कलाकार होइन
तर शब्दले हँसाउनुहुन्छ तपाईँले,
मैले
अलि एक्सप्रेसन पनि दिनुहुन्छ घरिघरि हेर्दै जाँदाखेरि आफै हाँस्नु।
होइन त्यो अब
होइन, उहाँमा सेन्स अफ ह्युमर चाहिँ छ। अब जहाँ गए पनि जे गरे पनि आइहाल्छ कि त्यो हाँसोको कुराहरू आइहाल्छ।
ओके, एउटा कुनै स्टेज प्रोग्राममा अथवा कुनै प्रोग्रामहरूमा तपाईँले हँसाउनु भएको कुनै डायलगहरू अथवा केही क्यारिकेचरहरू?
क्यारिकेचर भन्दा पनि क्यारिकेचर त मैले त्यसरी गरेको छैन होइन। एउटा बच्चामा लेखेको कविता सुनाइन्छ, स्कुल पढिरहँदाखेरि लेखेको कविता होइन। एक दिन मिसले, स्कुलमा त्यस्तै हुन्छ होइन, एक दिन मिसले होमवर्क दियो रिसले, एक दिन मिसले होमवर्क दियो रिसले, त्यो होमवर्क भाग थियो गुन्नै नसक्ने तिसले, घरमा ड्याडी मम्मी दुब्लो भयो तिर्नै नसक्ने फिसले।
आफै लेख्नुभएको यो?
सानो
ओके, हाँस उठ्यो होइन त?
हाँस्यो हाँस्यो नि, त्यही त भनिहालेँ नि।
अन्त्यमा फेरि अब तिन अन्त्यमा भाउजूले चाहिँ अब गीत गाइदिनुहुन्छ कि?
अब अहिले त झन्डै गाउँ।
ओके, आजको हाम्रो कुराकानीको अन्त्य चाहिँ अब दाइ र भाउजूको सुमधुर मुखार बिन्दुबाट निस्केको गीतबाट चाहिँ आजको हाम्रो कार्यक्रमको अन्त्य हुनेछ। सो काम डाउन गरौँ कि? 1 2 3 4 स्टार्ट।
के गीत गाउने हे भगवान्।
त्यही त के के त
काम डाउन गरेँ त मैले गरिसकेँ।
ल अब यो क्यानाडा नेपाल भएको भएर अब हाम्रो यो धेरै यहाँको हाम्रो भ्युवर्सहरू चाहिँ यता बाहिर क्यानाडातिर पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर,
त्यही भएर म एउटा गीत गाउँछु यो अमेरिका, क्यानाडा, यता बाहिर बाहिरको श्रोताहरूको लागि है, दर्शकहरूको लागि। यो अमेरिकामा हुँदाखेरि बनाएको गीत।
धेरैले सुन्नु।
रिम्दै आएँ घुम्दै आएँ अमेरिकामा, हो अमेरिकामा, रिम्दै आएँ घुम्दै आएँ अमेरिकामा, हो अमेरिकामा, बिहानैदेखि या त रातैसम्म, रातैदेखि फेरि बिहानैसम्म, कामै काम कामै काम कामै काम कामै काम, सम्झी मलाई न्यास्रिदो हो नेपालमा गुन्द्रुकको झोल, रुँदा रुँदा बाउआमाको भिजो होला तकियाको खोल, नफर्कनु न यहीँ बस्नु न हाँस्नु न रुनु, रिम्दै आएँ घुम्दै आएँ अमेरिकामा, हो अमेरिकामा। अरबतिर युरोपतिर जापानतिर अमेरिकातिर पाइन्छ भन्थे डलरै डलर, खाइन्छ भन्थे खिरै खिर, नेपालीलाई 7.5 दशा लागि पिरै पिर पिरै पिर पिरै पिर पिरै पिर पिरै पिर, रिम्दै आएँ घुम्दै आएँ अमेरिकामा, ओ अमेरिकामा। अब लास्ट प्याराग्राफ एउटा छ के अरे, बिहान उठ्न अबेर हुन्छ, काममै जान हतपत, हतपतमा काम गर्दा काम हुन्छ लतपत, काम जब हुन्छ लतपत ओनरसँग खटपट, पिरै पिरले निन्द्रा भाग्छ रातभरि छटपट छटपट, खानै पर्यो सुत्नै पर्यो गाडीमा ग्यास भर्नै पर्यो, रिम्दै आएँ घुम्दै आएँ अमेरिकामा, ओ अमेरिकामा, बिहानैदेखि या त रातैसम्म, रातैदेखि फेरि बिहानैसम्म, कामै काम कामै काम कामै काम कामै काम।
Thank you so much. आज हामीलाई व्यस्त समय दिनुभएको छ, पानीमा रुच्दै भयो भने यहाँसम्म आइदिनु भएको छ। दाजु भाउजू दुईजनालाई एकदम धेरै धन्यवाद। सधैँभरि हाँसी खुसी रहनु होला।
Thank you, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद, धन्यवाद है।
Thank you.